निर्वाचन आयोगले जनसङ्ख्याका आधारमा समानुपातिक तर्फको प्रतिशत निर्धारणको प्रक्रिया अगाडि बढाएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र 2074ले गरेको व्यवस्था बमोजिम दलित, आदिवासी, जनजाति, खस, आर्य, मधेसी, थारू, मुस्लिम समुदायका लागि प्रतिशत निर्धारण गर्न लागि हो। जनसङ्ख्याका आधारमा समावेशी समूहको प्रतिनिधित्व गराउने सन्दर्भमा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सहसचिव सुभाष कुमार भट्टराईको संयोजकत्वमा निर्वाचन आयोग, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र राष्ट्रिय तथ्याङ्क कार्यालयका प्रतिनिधि रहेको 6 सदस्यीय समिति गठन गरिएको हो। समितिले राष्ट्रिय जनगणनाका आधारमा समावेशी आधार प्रतिशत तय गरी 3 दिनभित्र प्रतिवेदन पेश गर्ने कार्यादेश तोकिएको निर्वाचन आयोगले जनाएको छ। राष्ट्रिय जनगणना 2078 अनुसार जनसङ्ख्याका आधारमा प्रतिशत निर्धारण गर्ने आयोगको तयारी छ। आयोगले त्यसका लागि गृहमन्त्री ओमप्रकाश अर्यालको अध्यक्षतामा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी, मुख्य सचिव सुमनराज अर्याल, निर्वाचन आयुक्त डाक्टर जानकी तुलाधर सहितका आयोगका पदाधिकारी, गृह सचिव रामेश्वर दङ्गाल, प्रमुख तथ्याङ्क अधिकृत मधुसूदन बुर्लाकोटी बीच छलफल भएको आयोगले जनाएको छ।